अघिल्लो महिना भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले प्रधानमन्त्री बालेन्द्र शाहलाई आफ्नो देश भ्रमणको निम्तो दिएपछि सरकारले आन्तरिक तयारी थालेको थियो। परराष्ट्र मन्त्री शिशिर खनालले चाहिँ भारतीय प्रधानमन्त्री मोदीले भ्रमणको निम्तो दिइसकेको अनि प्रधानमन्त्री बालेनले पनि त्यो स्वीकार गरिसकेको भनेका थिए। नवौं हिन्द महासागर सम्मेलनमा सहभागी हुन चैत 29मा मरिससबाट परराष्ट्र मन्त्री खनालले भारतीय अनलाइन WION सँगको कुराकानीमा मोदीले शुभकामना सन्देश पठाउँदा नै भारत भ्रमणको निम्ता दिएको र त्यसमा नेपाल सरकारले सहमति जनाएको बताएका थिए। यद्यपि भ्रमणको मिति तोक्न भने बाँकी रहेको उनको भनाइ थियो। हाम्रा प्रधानमन्त्री बालेन शाहले बधाई सन्देशमा भ्रमणको निमन्त्रणा प्राप्त गर्नु भएको छ, प्रधानमन्त्रीले स्वीकार पनि गर्नु भएको छ, तर मिति र समय हाम्रा संयन्त्रले निर्धारण गर्नेछन्, उनले WION सँग भनेका थिए। त्यसपछि परराष्ट्र मन्त्री खनालले भारतका विदेश मन्त्री एस जयशंकरसँगको भेटघाटमा पनि प्रधानमन्त्री बालेनको भ्रमणबारे छलफल भएको थियो। त्यसबाहेक नेपाल र भारतबीच 40वटा भन्दा धेरै विभिन्न दुई देशीय संयन्त्रहरू छन्। ती संयन्त्रहरूलाई सक्रिय बनाएर दुई देशबीचको संवाद र सहकार्यलाई सघन बनाउने सहमति दुई मन्त्रीबीच बनेको थियो। त्योभन्दा पनि महत्त्वपूर्ण चाहिँ प्रधानमन्त्री बालेनको भ्रमणको तयारीका लागि चाँडै नै विदेश मन्त्रालयको विदेश सचिवलाई पठाउने मन्त्री जयशंकरले भनेका थिए। परराष्ट्र मन्त्री खनाल मरिससबाट फर्केपछि बालेनको विदेश भ्रमणको तयारी सुरु भएको मन्त्रालयका प्रवक्ता लोकबहादुर छेत्रीले बताएका थिए। उनले भने प्रधानमन्त्रीको भारत भ्रमणको प्रारम्भिक तयारी सुरु भएको छ। सोही अनुरूप प्रधानमन्त्री बालेनको भ्रमणको तयारीको बारेमा छलफल गर्न भारतबाट विदेश सचिव विक्रम मिश्रीको भ्रमण हुँदै थियो। प्रधानमन्त्रीमा नियुक्त भएपछि बालेनको पहिलो विदेश भ्रमण भारत हुनेमा धेरैको ध्यान गएको थियो, किनकि प्रधानमन्त्री बालेनको भारत भ्रमणबारे सैद्धान्तिक सहमति भइसकेको थियो। अन्य द्विपक्षीय विषयसँगै दुई देशबीच उच्चस्तरीय भ्रमणका विषयमा पनि छलफल भएको हो, मिति नै तय भएको होइन, परराष्ट्र मन्त्री खनालले भनेका थिए। नेपाल सरकारले आफ्ना प्राथमिकताहरू निर्धारण गरिसकेपछि परिचयात्मक भ्रमण सँगसँगै उच्चस्तरीय भ्रमणको पनि तयारी हुने गरी आफूले विदेश सचिव मिश्रीलाई नेपाल भ्रमणमा पठाउने जानकारी जयशंकरले दिएको मन्त्री खनालले बताएका थिए। हामी नयाँ प्राथमिकताका साथ तयार भएपछि सबैभन्दा पहिला भारतीय विदेश सचिवको नेपाल भ्रमण हुने सम्भावना छ। त्यो भ्रमण सद्भावना भ्रमण हुनेछ, सँगसँगै उच्चस्तरीय भ्रमणको प्राविधिक तयारी समेत हुनेछ। त्यसपछि मात्रै दुई पक्ष बीचको सहमतिमा प्रधानमन्त्रीको भ्रमणको मिति तय हुनेछ, तत्कालै भ्रमण हुने होइन, उनले भनेका थिए। मिडिया रिपोर्टहरूका अनुसार भारतीय विदेश सचिव मिश्रीले प्रधानमन्त्री शाहलाई भारतीय समकक्षी मोदीका तर्फबाट औपचारिक निमन्त्रणा लिएर आउने बताइएको थियो। उहाँले प्रधानमन्त्री मोदी र विदेश मन्त्री डाक्टर एस जयशंकरले आफ्ना समकक्षीहरूलाई भारत भ्रमणका लागि औपचारिक निमन्त्रणा लिएर आउने संकेत पाएका छौं, परराष्ट्र मन्त्रालयका एक अधिकारीले भने। त्यसको सबै चाँजोपाँजो मिलाउनका लागि नेपालले मिश्रीको भ्रमण पूर्व नै दुई देशबीच विगतमा भएका सहमति र समझदारीहरूको समीक्षा थालेको थियो। भ्रमणको तयारी स्वरूप परराष्ट्र मन्त्री खनालले विभिन्न मन्त्रालयहरूसँग समन्वय बैठकलाई तीव्र बनाएका थिए। सोमबारसम्म परराष्ट्र मन्त्री खनालले उद्योग, पर्यटन, पूर्वाधार, कृषि, वन तथा वातावरण मन्त्रालयका अधिकारीहरूसँग अन्तर मन्त्रालय समन्वयात्मक बैठक गरिसकेका छन्। त्यति मात्र होइन, परराष्ट्र सचिव राई, भारत मामिला हेर्ने दक्षिण एसिया डिभिजन प्रमुख गेहेन्द्र राज भण्डारी सहितको बैठकमा नेपालमा भारतीय सहयोगका परियोजना, त्यसमा नेपालतर्फका समस्या, भारततर्फका समस्या तथा दुवैले मिलेर समाधान गर्नुपर्ने विषय, कार्यान्वयन नभएका तथा बीचमा रोकिएका परियोजनाबारे विस्तृत समीक्षा भइरहेको मन्त्रालयका प्रवक्ता छेत्रीले भनेका थिए। तर अहिले एकाएक विदेश सचिव मिश्रीको नेपाल भ्रमण स्थगित भएको छ। आगामी मे 11 देखि हुने भनिएको दुई दिने भ्रमण हाललाई स्थगित गरिएको भए पनि यसको वास्तविक कारण भने नेपाल र भारत दुवै पक्षले खुलाएको छैन। बालेन सरकारका प्राथमिकता र दुई पक्ष सम्बन्धलाई नयाँ आयाम दिने तरिकाले मिश्रीको भ्रमण हुन लागेको भनिए पनि अहिलेलाई सारिएको बताइन्छ। मिश्रीको अन्य प्रतिबद्धताका कारण भ्रमण सारिएको नयाँ दिल्लीले नेपाललाई जानकारी गराएको छ। मिडिया रिपोर्टहरूका अनुसार भारतीय विदेश सचिव मिश्रीले भ्रमणका क्रममा प्रधानमन्त्री बालेन्द्रलाई समेत भेट्न चाहेको तर प्रधानमन्त्री अनिच्छुक रहेको कारण मिश्रीको भ्रमण स्थगित भएको बताइन्छ। बारम्बार भेटघाटको प्रबन्ध मिलाउन भारतीय पक्षबाट आग्रह आए पनि प्रधानमन्त्रीले अस्वीकार गरेकाले मिश्रीको भ्रमण सरेको हुन सक्ने परराष्ट्र मन्त्रालयको आशंका छ। त्यसबाहेक हालै लिपुलेखका बारेमा देखिएको नेपाल र भारतबीचको सीमा विवादका बीच पनि मिश्री काठमाडौँ आउन नचाहेको अड्कलबाजीहरू भइरहेका छन्।
भारतले नेपाली भूमि लिपुलेख हुँदै कैलाश मानसरोवर यात्राको तयारी थालेको छ। भारत र चीनले मानसरोवर यात्रा आगामी जुनदेखि अगस्तसम्म पुनः सुरु गर्न सहमति गरेका छन्। यो विषयमा नेपाललाई भने कुनै जानकारी दिएको छैन। 21 फागुनको निर्वाचनपछि आएको बालेन सरकारले उक्त निर्णयको विरोध गर्दै कूटनीतिक नोट मार्फत आफ्नो पुरानो अडान दोहोर्याएको छ। तर भारत र चीन दुवैले नेपालको चासोलाई बेवास्ता गर्दै आएका छन्। बिहिबार साप्ताहिक प्रेस ब्रिफिङमा भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले पत्रकारले सोधेको प्रश्नको जवाफमा लिपुलेख कैलाश मानसरोवर सडक नयाँ कुरा नभएर सन् 1954 देखि नै चल्दै आएको बताएका थिए। यो नयाँ कुरा होइन, हामीले पछिल्लो स्टेटमेन्टमा स्पष्ट भनेका छौँ। बहुपक्षीय वा सीमा विस्तारको जुन कुरा छ त्यो दाबी ठिक छैन। नेपालसँग बाँकी जति मुद्दा छन् त्यसमा कुराकानी गर्न हामी तयार छौँ, तर एकतर्फी दाबी गर्नु, फलानु चिज हाम्रो हो, यसमा हाम्रो पोजिसन सही छ भन्ने तरिका जुन छ त्यो ठिक भएन, उनले भने। त्यस लगत्तै आज मात्रै परराष्ट्र मन्त्रालयले लिपुलेख नेपालको अभिन्न भूभाग भएको विषयमा नेपाल सरकार स्पष्ट र अडिग रहेको जनाएको छ। परराष्ट्र मन्त्रालयको पत्रकार सम्मेलनमा बोल्दै मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले लिपुलेख हुँदै भारत र चीनबीच सञ्चालन गर्ने भनिएको कैलाश मानसरोवर यात्राबारे नेपालले आफ्नो धारणा दुवै देशलाई कूटनीतिक माध्यमबाट पुनः अवगत गराइसकेको बताए। उनले भने, यसअघि पनि नेपाल सरकारले भारत सरकारलाई उक्त क्षेत्रमा सडक निर्माण वा विस्तार, सीमा व्यापार र तीर्थाटन जस्ता कुनै पनि क्रियाकलाप नगर्न निरन्तर आग्रह गर्दै आएको विषय पनि हामी उल्लेख गरेका छौँ। साथै लिपुलेख क्षेत्र नेपाली भूभाग रहेको विषयमा मित्र राष्ट्र चीनलाई समेत आधिकारिक रूपमा जानकारी गराइसकेको बेहोरा पनि हामीले उक्त नोटमा स्पष्ट पारेका छौँ। नेपाल र भारतबीचको घनिष्ठ तथा मैत्रीपूर्ण सम्बन्धको भावना अनुरूप ऐतिहासिक सन्धि, तथ्य, नक्सा र प्रमाणका आधारमा सीमा समस्याको समाधान कूटनीतिक माध्यमबाट गर्न नेपाल सरकार सधैँ प्रतिबद्ध रहेको मन्त्रालयले जनाएको छ। मन्त्री परिषद बैठकपछि सरकारका प्रवक्ता सस्मित पोखरेलले परराष्ट्र मन्त्रालयले भारत सरकारलाई कूटनीतिक नोट पठाइसकेको बताए। दुई देशबीच संवाद सुरु भइसकेको र परराष्ट्र मन्त्रालयले आवश्यक काम कार्यवाही अगाडि बढाइरहेको बताए। उनले भने, डिप्लोमेटिक नोट अनुसार दुई देशबीच संवाद भइरहेको छ, वार्ता हुन्छ। नेपालले वैशाख 20मा नेपाली भूमि लिपुलेखबाट भारत र चीनले कैलाश मानसरोवर यात्रा सञ्चालन गर्न लागेकोमा आपत्ति जनाउँदै दुवै देशलाई कूटनीतिक नोट पठाएको थियो। नेपालले कूटनीतिक नोट पठाएको भोलिपल्ट भारतले पत्र पठाउँदै नेपाली अडानमा असहमति जनाएको थियो। लिपुलेख हुँदै चीन भारत मार्ग सन् 1954 देखि नै चल्दै आएको दावी गरेको थियो। बिहिबार फेरि भारतले आफ्नो पुरानै अडान दोहोर्याएको हो। लिपुलेख विवादले गर्दा प्रधानमन्त्री बालेनको पहिलो भारत भ्रमण पनि प्रभावित हुने देखिएको छ। शाह प्रधानमन्त्रीमा नियुक्त हुनुअघि भारतीय प्रधानमन्त्री मोदीले टेलिफोनमा बधाई दिएका थिए भने प्रधानमन्त्री भएपछि बधाई सन्देश पठाएका थिए। त्यही बेला उनले बालेनलाई भारत भ्रमणको निम्तो पठाइसकेका थिए। जवाफमा बालेनले उपयुक्त समयमा भ्रमण गर्छु भनेको कुरा परराष्ट्र मन्त्री खनालले बताए। त्यसका लागि भ्रमणबारे दुवै पक्षबाट कुनै घोषणा नभए पनि नयाँ दिल्ली र काठमाडौँमा भने तीव्र पारिएको थियो। तर प्रधानमन्त्री बालेनले विदेश मन्त्री वा प्रधानमन्त्री भन्दा तलको अधिकारी वा नेतासँग भेट्न अस्वीकार गरिरहेका छन्। यसअघि उनले दक्षिण तथा मध्य एसियाका लागि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूत सर्जियो गोर र सहायक विदेश मन्त्री कपुरलाई पनि प्रधानमन्त्री शाहले भेटेका थिएनन्।